दर्शकवृन्द, यतिखेर our Biratnagar.net हेरिरहनुभएका दर्शकहरूलाई यतिखेर हामी उलाबारीमा आइपुगेका छौँ। खास गरी हिजोदेखि एउटा घटना जुन एउटा सानो समाजमा जो प्रवीण बास्तोलाको घटनाको विषयमा चाहिँ हिजोदेखि एउटा उलाबारीमा आइसकेपछि चाहिँ उहाँ बहिनीले जो अहिले हामीसँग चाहिँ मृतका बहिनी सदिच्छा बास्तोला हुन्छ, यो विषयमा खास घटना के भएको थियो, कसरी यो घटना हुन पुग्यो, के भएको थियो भन्ने विषयमा थोरै विस्तृत रूपमा यो विषयमा जानकारी लिन गइरहेका छौँ। तपाईँलाई आवर विराटनगरमा स्वागत छ।
धन्यवाद।
खास गरी यो घटना सुरुदेखि नै अलिकति बताइदिनु न, सुरुमा खास के भएको थियो र अनि कसरी यो घटना यसरी यो घटना सिर्जना हुन पुग्यो?
सुरुदेखि मेरो दाइको डेथ हुँदाखेरि म यहाँ थिइनँ, म पढाइको सिलसिलामा अमेरिकामा बस्छु। डेथ हुनुभन्दा 2 घन्टा अगाडिसम्म मेरो मम्मीसँग भिडियो कलमा कुरा भइरहेको थियो। अचानक रातिको अमेरिकाको रातिको टाइम 12-1 बजेतिर मलाई थर्ड पर्सनको एकजना दाइले मेसेज गर्नुभएको थियो, प्रवीणको त यस्तो यस्तो भएछ, कसले विष खुवायो अरे केटाहरूले मारेछन् भनेर त्यस्तो पठाउनु भएको थियो। त्यो सुन्ने बित्तिकै मैले घरमा कल गरेँ, मेरो दाइ सन्तोष दादालाई कुरा गरेँ, ठुलो बाबाको छोरा यस्तो भएको हो भन्नुभयो। त्यसपछि म सुत्न सकिनँ, मैले रातारात म टिकट गरेर आएँ। म यहाँ आइतबार बिहान 11 बजे मेरो दाइको लास लगेर हस्पिटलमा राखिएको रहेछ। आइतबार बिहान लगेपछि म बुधबार यहाँ आइपुगेँ अमेरिकाबाट। मलाई मेरो दाइलाई नभेटेको वर्षौँ भएको थियो। म मेरो दाइको अनुहार हेर्छु, लासलाई चाहिँ नडराउनु है भनेर मैले भनेको थिएँ। मैले भने बमोजिम लासलाई धरान बीपी कोइराला स्वास्थ्य उसमा आइसमा राखिएको थियो मेरो दाइको लास। लासलाई कसले हस्पिटलसम्म पुर्यायो, कसरी मेरो दाइलाई मारे, कसरी योजना बनाए, त्यो सबै कुरा मलाई केही पनि थाहा छैन। पछि आएर मैले बुझ्दाखेरि रमेश गिरी भनेको घर उलाबारी सिनेमा हलसँगै टाँसिएको घर रमेश गिरी, जो फुपू प्रहरी सैनिक छ, उसलाई कानुन सम्बन्धी नलेज छ, सरकारको पेन्सन खाएर बसेको होला 65% पेन्सन खाएर बसेपछि उसको कहीँ न कतै अझै पनि रेस्पोन्सिबिलिटी र दायित्व बाँकी रहेको हुनपर्छ। त्यसले त्यसको मिलेमतोमा गुन्डाहरूलाई कसरी सम्झाए, नफस्ने आइडियाहरू कसरी दियो मलाई थाहा छैन। हस्पिटलमा लास छोडेको छ, त्यो मरेको ठाउँ र हस्पिटलको डिस्टेन्स भनेको 2-3 मिनट छ एम्बुलेन्समा लग्दाखेरि गोदावरी हस्पिटल। मेरो मम्मी बुवालाई थर्ड पर्सनले फोन गरेर तपाईँको छोरालाई मारेर खोलामा फालिएको छ भन्ने, कसैले मारेर हस्पिटलमा फालिदिएको छ भन्ने। मम्मी घरमा अरू मान्छे कोही पनि थिएन, मम्मी र बुवा हुनुहुन्थ्यो। मम्मी रुँदै रुँदै छोरालाई खोज्दै एउटा पागल जस्तो भएर आफ्नो छोराको लास खोज्दै खोज्दै जाँदाखेरि अरण्यको हस्पिटलमा चेक गर्नुभयो, त्यहाँ थिएन अरे, गोदावरीमा फेला पार्नुभयो लास। हस्पिटललाई पैसा खुवाउन भ्याएको छैन कि के हो, हस्पिटलले 3-4 घन्टा 5 घन्टा अगाडि नै यो लास मरिसकेको मान्छे ल्याएको हो भनेर हामीलाई ब्लड डेथ भनेर सर्टिफिकेट दिएको छ। मरेको ठाउँमा पुलिस प्रशासन पुगेको छ। पुलिस प्रशासन एउटा लास देख्दा देख्दाखेरि पनि त्यो लास घटनाको मुचुल्का एउटा लास नेपालको कुनै कानुनमा छैन कि मरेको मान्छेलाई उसको गार्जन उसको आफन्त नबोलाइकन त्यो लासलाई त्यो स्पट डेथ स्पटबाट उठाउन मिल्छ भन्ने काहीँ पनि छैन। बोलाउनु पर्थ्यो, यहीँ चुकेको छ पुलिस प्रशासन, कसको मिले महत्त्व के छ केही पनि थाहा छैन। त्यस्तो भएर हामी पछि आयौँ, हामी यहाँ पुलिस प्रशासनमा ढकढकाउन आयौँ, के भएको, हामी पुलिस होइन, हामीले वर्दी लगाएको छैन, मान्छेको घरभित्र छिर्ने अधिकार हामीलाई छैन, राज्यले त्यो अधिकार यिनीहरूलाई दिएको छ, उनीहरूले गर्नुपर्ने इन्भेस्टिगेसन। पुलिस प्रशासनले मैले मान्छे मारे भने मैले मान्छे मारे भनेर भनिँदैन, जो जो मान्छे संलग्न थिए ती मान्छेहरूको बयानको आधारमा उनीहरू निर्दोष हुन् भनेर 6 दिन थुनेर बाहिर निकालिदिएको छ। रिहा भएर उनीहरू घुमिरहेका छन्, कसको अनुमतिमा निकाले त्यो पनि थाहा छैन। मेरो दाइ मरेको मान्छे एउटा डेथ बडी भइसकेको थियो, निदाएको थियो राति, दाइको मोबाइलबाट कहिले पनि फोन नगएको नम्बरमा 20 रुपियाँ ब्यालेन्स ट्रान्सफर गरिएको छ। यो ट्रान्सफर किन गर्यो भनेर हामीले पत्ता लगाएर सोद्धा फेसबुक चलाउन गरेको अरे रातिको 1:15मा। पुलिस प्रशासनको जवाब त्यो भयो हामीलाई। ओभरअल घटना हेर्नु पर्दाखेरि मारेको हो भनेर त त्यो जसले पनि देख्छ। हामीले त्यो भन्दाखेरि पुलिस प्रशासनले हामीलाई धम्की दिने, हामी उजुरी जाहेरी दिन्छौँ भन्दाखेरि धम्की दिने, किन जाहेरी दिनुहुन्छ तपाईँहरूको मान्छे आफै मरेको हो भन्ने, रिपोर्ट आउन्जेल कुर्नु भन्ने। पोस्टमार्टमको रिपोर्ट ल्याउनको लागि 12 दिन लगाइयो, 12 दिन लाग्छ पोस्टमार्टमको रिपोर्ट आउन, 3 घन्टामा हुन्छ अहिले पोस्टमार्टमको यो टेक्नोलोजीमा। डक्टर छैन भन्यो हस्पिटलमा। जब रिपोर्ट आयो नर्मल छ, रिपोर्टमा केही पनि छैन, पढ्नुहोस् भने। हामी मेडिकल सम्बन्धी विज्ञ मान्छे होइन जो रिपोर्ट पढेर हामीलाई सबै कुरा बुझौँ होला, आफ्नो आफ्नो फिल्डमा नलेज होला, मेडिकल सम्बन्धी थाहा छैन। अनि त्यसपछि हामीले किटानी जाहेरी दियौँ त्यो मान्छेहरूको विरुद्ध, सरकारी वकिल कार्यालयबाट फर्काइयो अरे त्यो केस अगाडि बढ्दैन, मबाटै अगाडि नबढेपछि तपाईँहरूको केस अदालत पुग्दैन भन्नुभयो। मनोज आचार्य हुनुहुन्छ सरकारी वकिल, म पनि थिएँ त्यहाँनिर। तपाईँहरू पुलिसलाई अब के नराम्रो भन्नुहुन्छ, किन पुलिससँग त्यो गर्ने, पुलिसले केही प्रमाण ल्याएन भने मैले त केही गर्नै सक्दिनँ भनेर यसरी नै भन्नुभएको हो मनोज आचार्य सरले। जब त्यो मिसिलमा पनि नक्कली प्रमाणहरू राखिएको रहेछ। हिजो फलोअपको लागि हामी आउँदाखेरि मलाई मेरो दाई मर्दाखेरि मेरो एकजना दाईले भन्नुभएको थियो, यस्तोमा निलडाम थियो भाइको, मैले फोटो खिच्न पाइनँ भन्नुभएको थियो। मलाई त्यो यिनीहरूले मुचुल्का उठाउँदा लासको फोटो खिच्दाखेरि केही होला नि त मेरो दाईको, तपाईँले के इन्भेस्टिगेसन गर्नुभयो, एउटा त्यो मिसिलको मलाई देखाउनुहोस्, मेरो दाईको फोटो देखाउनुहोस् म हेर्छु भन्दाखेरि फाइल पल्टाएर अरू पेपर केही देखाउनु भएन, जम्मा एउटा मात्र थियो फोटोको पेपर। अहिले यहाँ यिनीहरूको कुरा अनुसार 3-4वटा पेपरमा एउटा झुकेर परेको फोटो भन्ने छ। त्यो भिडियो छ हामीसँग, खुद मेरो भाइले रेकर्ड गरेको भिडियो छ, म त्यो पनि फ्ल्यास गर्छु। त्यसमा फोटो मजाले आएको छैन तर चिनिन्छ, सिक्री लगाएको मान्छे थर्ड पर्सनको फोटो प्रिन्ट आउट गरेर मिसिलमा हालिएको छ। अरू कति कुराहरू झुट छन् त्यो मिसिलभित्र, त्यो हामीले केही हेर्न पाएनौँ। मैले यो मेरो दाई होइन, यो गलत फोटो हो, तपाईँले कसको फोटो फोटोसपबाट एडिट गरेर मेरो दाई जस्तो देखाएर राख्नु भनेपछि फाइल बन्द गरेर पुलिस स्टाफ इन्सपेक्टर उद्धव पोखरेल 1.5 घन्टापछि उसको कर्मचारीहरूलाई काम गर्न लाएर नयाँ एकैछिनको एकैछिनमा नयाँ फाइल तयार गरियो, नयाँ पेपरहरू प्रिन्ट आउट गरियो, नयाँ फोटो प्रिन्ट आउट गरियो मेरो दाईको।
जस्तो यो तपाईँहरूको प्रहरीसँग त रिसिभी त होइन नि त, र यद्यपि यो यस्तो खाले सिर्जना नहुनुपर्ने किन चाहिँ त्यो किन गर्यो, के भयो त
थाहा छैन प्रहरीले किन बारम्बार ती दोषीहरूलाई निर्दोष हुन् भन्छन्, थाहा छैन उसको मिलेमत त उता के छ। र जसको घरमा मरेको छ मेरो दाई, जसको घरमा मरो भनिएको छ त्यो रमेश गिरी, त्यसको घरमा त कोही जान पनि डराउँछन् अरे, पुलिस पनि डराउँछ अरे त्यसको घरमा जान। त्यो को बाघ हो, त्यो यहाँको राजा हो, त्योसँग डराउनको लागि त्यस्तो त्यस्तो कुरा। त्यो रमेश गिरीको नाम पनि हालेको थियो, मान्छे मरेको छ त्यसले किन उठाउन दियो, त्यसले हाम्रो फ्यामिली मेरो बाबुआमा सबैलाई चिन्छ, किन फोन गरेन भन्दाखेरि त्यसको नाम दिँदाखेरि त्यसले रमेश गिरीको नाम किन हाल्नु भएको, यिनीहरूलाई किन मिसाउनु भएको बिचमा भनेर यसले भनेको छ हामीलाई। हामीलाई जो जो संलग्न छन् हाम्रो अधिकार हो, हामीले उनीहरूको नाम दिने क्राइम डायरीमा।
तपाईँको आशंका चाहिँ जस्तो तपाईँको आशंका चाहिँ रमेश गिरी हो, तपाईँको आशंका उहाँप्रति
रमेश गिरी मात्र होइन, रमेश गिरी
को
को को हुनुहुन्छ, को
एउटा मेरो दाईसँग जतिजना थिए ती सबै हुन्।
को हुनुहुन्छ त्यो पनि भनिदिनु न।
मेरो दाई जहाँ बसेर खाएको छ त्यो होटलवाला पनि हो, त्यसलाई पनि केही न केही थाहा छ। बाहिर हल्ला यसरी फिजाइयो, मेरो दाईले रक्सी धेरै खाएर मरेको भन्यो, रिपोर्टमा रक्सी पनि छैन, केही पनि छैन। पुलिस प्रशासनले भन्यो कि रक्सी धेरै खाएर मरेको तपाईँको छोरा भनेर। यस्तो नराम्रो कुरा भुलाउने।
तपाईँको आशंकामा त्यो घटनामा संलग्नहरू को को होला, नाम भनिदिनु न हामीले यसमा।
घटनामा संलग्न हामीले नाम दिएको छौँ मेरो दाईसँग बस्ने राजेश रणपहेली, रिकेश शिवा, पप्पु यादव भनिने राजेश रणपहेली, दिपेश पौडेल र अर्को मेहरमान दर्जी भन्ने चाहिँ मेरो दाईसँग सुतेको अरे राति कोठामा। मेरो दाई त्यसरी बाहिर बस्दै घर नआउने मान्छे पनि होइन र त्यहाँ झगडा पनि भएको थियो अरे उनीहरूले खाएको ठाउँमा। झगडा भएपछि त्यस्तो झगडा भएको मान्छेहरूसँग त झन् मेरो दाई कसरी बस्न सक्छ? मारेर लगेर सुताएर भोलिपल्ट उनीहरूले स्कुटरमा हालेर
प्रहरीले त उनीहरूलाई नि त पक्राउ त गरेको थियो नि त होइन?
गरेको थियो, छोड्यो। ज्यानमाराको केस लागेपछि 25 दिन त एटलिस्ट पनि तिनीहरूलाई छोडेर थुनेर इन्भेस्टिगेसन गर्नुपर्छ। 6 दिनको दिन छोड्यो उनीहरूलाई, ज्यानमाराको केस लागेको 6 दिनको दिन उनीहरू अहिले खुलेआम हिँडिरहेका छन्। अहिले हामी पनि सुरक्षित छैनौँ। मैले त्यस्तो बोलिरहेको छु उनीहरूको बारेमा, मलाई नै मार्न पनि सक्छन्।
जस्तो प्रहरीले पनि तपाईँ यहाँनिर सोधपुछको लागि अथवा जानकारीको लागि आउँदा बारम्बार धम्क्याउने भन्ने कुरा गरिराख्नु भएको थियो हिजो, होइन?
हो ए हामीले कोही ठुलो मान्छे वडा अध्यक्षहरू लिएर गयौँ भने हजुर सर बस्नुहोस् हाम्रो कुरा सुन्ने, घरको मात्र 2-3 जना आयो भने त पुलिसले गेटबाट छिर्न दिँदैन हामीसँग।
यो के हो, यसको बारेमा अलिकति भनिदिनु न।
त्यस्तो कुरा गर्छ उद्धव पोखरेलले, त्यस्तो कुरा गर्ने हामीसँग टाइम छैन, अहिले एकछिनमा आउनुहोस् रे, ऊ घाम तापेर मस्त बसेको छ, अहिले म बिजी छु, एकछिनमा कुरा गर्न आउनुहोस् भन्ने। हामीलाई त्यस्तो त्यस्तो कुराहरू गर्ने। यस्तो यस्तो देखेपछि हिजो फलोअपमा जाँदा गलत प्रमाण भेटेपछि त मैले मसँग केही पनि नै अप्सन थिएन। अब मैले के गर्ने भन्दाखेरि मसँग भएको सञ्चार माध्यमको प्रयोग गरेर मैले साराले हेरुन्, सबैमा पुगोस्, जस्टिस पाउनुपर्छ, यस्ता हजारौँ केसहरू पेन्डिङ भइरहेका छन्, सबैजना जागरुक हुनुपर्छ भनेर मैले मेरो फेसबुकबाट लाइभ गरेँ। लाइभ गरेपछि त्यसपछि अहिले सबैजना आएर हामीलाई मद्दत गरिराख्नु भएको छ। यस्तो भइरहेको छ। लापरवाही, गलत मिसिल तयार गरिन्छ, मिस्टेक हुन्छ। त्यो मिसिल जस्तो कुरा, ज्यान मरेको छ त्यस्तोको फाइल बनाउँदा मिस्टेक गरिन्छ। मैले मेरो दाइ होइन भन्दा तपाईँ आफ्नो दाइलाई चिन्नुहुन्न अरे, मलाई त त्यस्तो भनेको। मलाई आफ्नो दाइ चिन्दिनँ, मैले जन्माएको बाउले चिन्दैन, बाउ त्यही छन्, त्यस्तो भन्ने हो। किन भाग्यो किन लुक्यो, पछि त्यो फोटो थाहा पाएपछि त्यो फोटोको फोटो खिच्न दे हामीलाई चाहियो भन्दाखेरि फाइल झडप भयो, उसले फाइल दिएन हामीलाई। त्यहाँ अझै कति गलत कुराहरू छन् होला त्यो मिसिलमा।
सुन्नु न, यो केस अब उहाँ अहिलेको इन्सपेक्टरले तत्काल अब हेर्ने उहाँकै नै हुनसक्छ होइन? तपाईँहरूको चाहिँ उहाँ हामी सक्दैनौँ, हामी आशंका लागिरहेको छ उहाँप्रति भन्ने छ। अब यो मुद्दाको अगाडि बढाउनुको लागि चाहिँ के छ, तपाईँ कोबाट सहयोग लिनुहुन्छ?
जिल्ला अदालत जान्छौँ अब हामी, जिल्ला अदालत पुग्छौँ, सरकारी वकिलसँग पनि कुरा गर्छौँ। फर्स्टमा त हामी विराटनगर जिल्लामा जोसँग कुरा गर्नुपर्ने हो सम्बन्धित ठाउँमा।